1 गतेबाट मङ्गल वक्र हुन्छन्, त्यति बेला बृहस्पति पनि वक्र चलिरहेका हुन्छन्। यस वर्षको राजा मन्त्री दुवै वक्र हुने, बौद्धिक वर्गदेखि लिएर राज्य सञ्चालकहरू दिग्भ्रमित बनाइदिन सक्छ वक्र ग्रहले, उल्टो कामतिर अग्रसर भएर अथवा उल्टो बोलीमा अग्रसर भएर त्यहाँ एउटा अर्को द्वन्द्व निर्माण हुन सक्छ, आमूल परिवर्तनमा लान्छ। त्यसभित्र संशोधन गर्लान्, पुनर्लेखन गर्लान्, नयाँ बाटोमा जान ग्रहले बाध्य बनाउँछ। ग्रहले बाध्य बनाए जसले पनि गर्नुपर्ने हुन्छ। 18 गतेसम्म पनि अलि बढी कठिन छ उहाँलाई। त्यसै गरी आगामी मङ्सिरको 19 गतेसम्म पनि अवस्था अलिकति कठिन छ।
नयाँ वर्ष विक्रम सम्वत 2083 साल भोलिबाट सुरु हुँदैछ। स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा नयाँ वर्ष विक्रम सम्वत 2083 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। 2083 साल नेपालको लागि कस्तो रहनेछ, राजनीतिमा कस्ता खालका उतार चढावहरू आउनेछन् र बालेन नेतृत्व सरकारको आयु र भविष्य कस्तो छ, यी विषयहरूको आज म ज्योतिष विज्ञानको आधारमा वरिष्ठ ज्योतिषी तथा पण्डित, पूर्वीय दर्शनका ज्ञाता अध्येता ओजराज उपाध्याय लोहनीसँग कुराकानी गर्दैछु। गुरुदेव, स्वागत छ हजुरलाई।
धन्यवाद र नमस्कार। तपाईँको हिमाल अनलाइन टेलिभिजन सम्पूर्ण परिवार, स्वयं प्रदीप बाबु, नव वर्ष 2083 को यो पावन अवसरमा आम दर्शक माझ जाने मौका दिनुभएकोमा यहाँलाई धन्यवाद र नववर्षको शुभकामना। साथै देश विदेशमा रहनुहुने हाम्रो वैदिक क्यालेन्डरहरूलाई स्वीकार्नुहुने सबैमा पनि हार्दिक मङ्गलमय शुभकामना। शान्ति, खुसी, समृद्धि, सफलता र आनन्द प्राप्त होस् भनेर यहाँ मार्फत शुभकामना दिन चाहन्छु।
2082 को अन्तिम दिनमा छौँ आज हामी। भोलिबाट नयाँ वर्ष विक्रम सम्वत 2083 साल सुरु हुँदैछ। तपाईँले शुभकामना पनि दिइसक्नुभयो। हाम्रो तर्फबाट पनि हजुर लगायत सपरिवारमा आदरणीय दर्शकहरूलाई नयाँ वर्ष विक्रम सम्वत 2083 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
धन्यवाद हजुरलाई र सम्पूर्ण यहाँको हिमाल अनलाइन टेलिभिजन परिवारलाई।
नयाँ वर्ष 2083 नेपाल र नेपालीका लागि कस्तो रहला त्यो बारेमा त आज हामी विशेष चर्चा गर्छौँ, विशेष कुराकानी गर्छौँ। तर त्योभन्दा अगाडि जसरी नेपालमा नयाँ सरकार बनेको छ, 35 वर्षका युवा बालेन शाह प्रधानमन्त्री बनेका छन्। खास गरी यो सरकार बनिसकेपछि नेपाल र नेपालको भाग्य र भविष्य के हुन्छ भन्ने जो कुरा छ नि, यो सरकारको सन्दर्भमा यसको बालेन नेतृत्वको सरकारको आयु र भविष्य चाहिँ तपाईँले ज्योतिष विज्ञानका आधारमा कस्तो देख्नुहुन्छ, त्यहाँबाट सुरुवात गरौँ।
होइन, अब यसको राजनीतिक हिसाबले आयु 5 वर्ष नै भइहाल्यो, अब झन्डै 2/3 नजिकको सरकार हो। हामीले त्यो लाभ दिनुपर्छ र उहाँको सुखद कार्यकाल रहोस् र उन्नति प्रगति, देशले शान्ति, सुख, समृद्धि, सुशासन प्राप्त गरोस्, विकृति, विसङ्गति र भ्रष्टाचारीको अन्त्य होस् भनेर हामीले भन्नुपर्छ। तर ग्रहगोचरका दृष्टिकोणले भन्नुपर्दाखेरि त्यति सुखद सहज अवस्था छैन, किनभने उहाँले राज्यभार सम्हाल्नु भएको अवस्थामा पनि कालसर्प योग थियो र नव वर्ष 2083 को वर्ष आरम्भ पनि कालसर्प योगमै आधारित भएर बनेको छ, नम्बर 1। नम्बर 2 भनेको चाहिँ के छ तपाईँको भने यस वर्षको संवत्सरको नाम रौद्र नाम संवत्सर हो। त्यो पनि आफैमा एक प्रकारको चाहिँ नि शिव रौद्र भनेको चाहिँ शिवको एकदम चाहिँ नि संहारको रूप अथवा यो दैत्य प्रवृत्तिको संहार र देव प्रवृत्तिको संरक्षकको रूप पनि हो रौद्र रूप भनेको। संवत्सरको नाम रौद्र नाम दिएको छ। त्यहाँ अब वर्षारम्भ ग्रहण योग बनाएर चन्द्रमा र राहु एकै साथमा बसेर वर्षारम्भ भएको छ, जसले गर्दाखेरि वर्ष लग्नदेखि आठौँ भावमा गएर बसिरहेको हुन्छ। अनि सप्तम भावको मालिक उहाँले सत्तामा बसेर शपथ गरिरहँदा दशम भावमा अस्त भएर रहेको थियो र अनि सिंहमा केतु जुन यतिखेर चलिरहेका छन् र जसका कारण विगतमा यस्तो एउटा अप्रिय अथवा चाहिँ नि आवश्यकता त थियो तर अप्रिय घटनाहरू घट्यो, देशले ठुलो क्षति बेहोर्नु पर्यो र त्यो हिसाबले हेर्दाखेरि आगामी जेठको 18 गतेसम्म पनि अलि बढी कठिन छ उहाँलाई। त्यसै गरी आगामी मङ्सिरको 19 गतेसम्म पनि अवस्था अलिकति कठिन छ र उहाँलाई अब भाग्ने छुट पनि छैन र उहाँले समेटेर अगाडि बढ्दाखेरि अवसर नभएको पनि होइन। तर तत्कालको ग्रह गोचरलाई अहिले हामीले हेरिरहँदाखेरि जस्तो के थियो भने हजुरको हामीले संवाद गरिरहँदा 2062 को आरम्भ राजा र मन्त्रीको आगमनमा चन्द्र र सूर्य राजा र मन्त्री भएर बसेका थिए, जो नेपालको हितकर थियो, नेपालको झन्डामा आधारित थियो, जसले गर्दाखेरि एक हदसम्म विकृति विसङ्गतिको एउटा तबकालाई निस्तेज गर्न सफल भयो ग्रह व्यक्तिभन्दा पनि। र अब अहिले कस्तो छ त अवस्था भन्दा 9 वर्ष 2083 प्रवेश गरिरहँदा के छ त भन्दा राजभार चाहिँ बृहस्पतिले लिएका छन् भने मन्त्रीको भार चाहिँ मङ्गलले लिएका छन्। अनि वर्षारम्भको लग्न विशेष त महत्त्वपूर्ण हुन्छ, त्यसको मालिक चाहिँ अष्टम भावमा गएर बसेका छन्, जहाँ रोग ऋण अनि शक्तिको कुरा गरिन्छ त्यहाँ राज्य सञ्चालकमा शक्तिहीनता, आर्थिक सङ्कट अनि अस्वस्थताका कुराहरू निर्माण हुन्छन्। त्यसै गरी अब ग्रहण योग आफैमा त्यति उपयुक्त योग पनि होइन। र अर्को राजा बृहस्पति वर्षारम्भको समयमा 12औं भावमा गएर बसेका छन् र वर्षाधिपति अथवा चाहिँ वर्षलग्नको अधिपति 8औं भावमा गएर चन्द्रमा गएर बसेका छन्। 12औं भाव खर्चको भाव हो, 8औं भावमा गएर ऋण भार हो। त्यसले गर्दा राज्य अत्यन्तै ऋणले जर्जर बन्ने अवस्थाहरू आउँछ, आर्थिक सङ्कटहरू बढी आउने र त्यसै कारणले राज्य सञ्चालकलाई बालेन शाहभन्दा पनि जो जोसुकै बसोस् राज्य सञ्चालकलाई पनि यो अप्ठ्यारो स्थिति आउने समय हो। जेठको 18 गतेसम्म एक चरण र मङ्सिरको 19 गतेसम्म दोस्रो चरण, जहाँ राहु परिवर्तन हुन्छन्। जुन बेला राहु परिवर्तन हुन्छन् मङ्सिरमा, त्यति बेला चाहिँ राहु देशको अनुकूल भावमा गएर परिवर्तन हुन्छन्। अहिले चौथा भावमा छ। आन्तरिक कलह भन्नुपर्दाखेरि उहाँको आफ्नै समूहभित्र पनि विवादहरू उत्पन्न हुन सक्छन्, जसले गर्दा कठिनाई त आउँछ। कठिनाईको सामना उहाँको प्रत्यक्ष जन्मकुण्डली, कसैले भरपर्दो जन्मकुण्डली प्रस्तुत गरेका पनि छैनन् र सँगसँगै मेरो उहाँको चिन्जान पनि छैन।
हजुर हजुर
अब सामान्य यहाँ जस्तै सञ्चार माध्यममा ल्याएको जन्मकुण्डलीले चाहिँ जुनसुकै परिस्थितिको पनि सामना गर्न सक्ने जन्मकुण्डली चाहिँ उहाँको देखाएको छ। त्यो कति सत्य हो म जान्न सक्दिनँ, तर सङ्कट, ठुलै सङ्कटको सामना गर्नुपर्छ। यदि उहाँले मङ्सिरलाई पार गर्नुभयो भने अलि सहज हुन्छ। तर यो संवत्सरको हिसाबले, यसको वर्षको राजा र मन्त्रीको हिसाबले र वर्ष लग्नको हिसाबले पुरै वर्ष नै कठिन छ र जहाँ मुख्यतया राज्य सञ्चालनको क्षेत्रमा तीनटा अङ्गहरू अत्यन्तै महत्त्वपूर्ण हुन्छन्। एउटा कूटनैतिक क्षेत्रमा पनि अलिकति जनचाहना विपरीत बाह्य हस्तक्षेपहरू आउन सक्ने हुन्छन्। त्यसै गरी अर्थतन्त्र पनि कमजोर बन्छ र सँगसँगै अर्को पक्ष सुरक्षा संयन्त्र हो, त्यो पनि कतै अलि सक्रिय बन्छ कि भनेर यसरी समग्रमा भन्न सकिन्छ। राज्य नेपाल राज्यको हिसाबले यस वर्षको ग्रह परिवर्तनको हिसाबले हामीले हेऱ्यौँ भने जस्तो कस्तो छ भने आठौँ भावमा ग्रहण योग, 12औं भावमा बृहस्पति, त्यसै गरी झैझमेला मुद्दा मामिला आन्तरिक कलहहरू बढी बढ्ने हुन्छन्। त्यसै गरी अब राज्यको सञ्चालनको पूर्ण जिम्मा मन्त्रीको हुन्छ, तर अधिकार दिनुपर्ने राजाले हुन्छ।
यस वर्ष एउटा महत्त्वपूर्ण यस अर्थमा पनि छ, राजा बृहस्पति छन्, मन्त्री मङ्गल छन्। बृहस्पति धर्म र शिक्षाको अधिपति हुन्, न्याय निष्ठा र इमानको अधिपति हुन् भने मङ्गल हात हतियार, सुरक्षा संयन्त्र, जमिन, वनस्पति अनि आगजनी जस्ता कुराहरूका अधिपति हुन्। र वर्षारम्भमा बृहस्पति कमजोर अवस्थामा रहेका छन् र मङ्गल चाहिँ वर्षारम्भमा पनि बलशाली छन्। त्यसैगरी अब लग्नेश ग्रह अथवा वर्षारम्भको लग्नाधिपति चन्द्रमा चाहिँ राहुको नक्षत्रमा छन्, स्वयं उनी राहुसँगै बसेका छन्। अनि राहु चाहिँ फेरि कसको नक्षत्रमा? आफ्नै नक्षत्रमा छन्। त्यसले गर्दाखेरि राहु सधैँ वक्र हिँड्छन्। त्यो वक्र ग्रहले चाहिँ कतै गर्नुपर्ने काम नगरेर नगर्नुपर्ने कामतिर बढी अग्रसर हुने बेलामा चाहिँ फेरि जनाक्रोश बढेर राज्य सञ्चालनको लागि अप्ठ्याराहरू आउन सक्ने सम्भावना चाहिँ हुन्छ यो वर्ष।
अब विशेष गरी यो सरकारको सन्दर्भमा, प्रधानमन्त्री बालेन शाहको सन्दर्भमा यहाँले जति कुराकानी गर्नुभयो, जस्तै कालसर्प योगको कुराकानी गर्नुभयो एउटा,
होइन, उहाँको जन्मकुण्डलीको कुरा गरिनँ मैले। उहाँले सत्तारोहण गर्दा पनि कालसर्पयोग नै छ र वर्तमान वर्ष प्रवेशको जुन हाम्रो 2083 को समय पनि कालसर्पयोग नै छ।
हजुर मैले योसँग जोड्न खोजेको विषय चाहिँ जस्तै यो कालसर्प योगको सन्दर्भमा चाहिँ प्रधानमन्त्री बालेन शाहलाई आन्तरिक रूपमा समस्या पर्छ, सङ्कट पर्छ कि बाह्य रूपमा बढी सङ्कट पर्छ?
होइन, अब चौथा देशको चौथा भावमा राहु र उहाँको सार्वजनिक भएको कुण्डली दशम भावमा राहु अहिले गोचरमा। अब राज्यको कार्यकारी अधिकार सम्पन्न प्रधानमन्त्रीको अप्ठ्यारो नै राज्यको अप्ठ्यारो हो। अनि अब उहाँलाई पनि सङ्कट आउन सक्ने हुन्छ र राज्यलाई पनि सङ्कट आउने भइहाल्यो। र कालसर्प योगको मतलब चाहिँ के हो भने प्राय गरेर विभिन्न शास्त्रमा व्याख्या गरे अनुसार चाहिँ बढीभन्दा बढी उतार चढाव
यो उतार चढाव, त्यसले उतार चढाव ल्याउँछ
ल्याउँछ। अब कहिलेकाहीँ के हुन्छ भने कल्पना नगरेकै कुराहरूमा चाहिँ सहजता प्राप्त भइरहेको हुन्छ र हुनैपर्ने कामहरूमा पनि अप्ठ्याराहरू आइरहेका हुन्छन्। अनि विशेषतः चाहिँ के छ भने अनि उहाँको चौथा भाव सार्वजनिक भएको जन्मकुण्डली फेरि यसै गरी बुझिदिने र यहाँहरूको प्रस्तुत यस्तै होस् भएको जन्मकुण्डलीमा चाहिँ के भन्ने भने चौथा भावमा केतु, दशम भावमा राहु। मुख्यतः चाहिँ बाहिर शक्तिको भन्दा पनि अथवा बाहिर नागरिक भन्दा पनि आफ्नै समूहभित्र, अब यसलाई पार्टी छोडौँ, पार्टी भन्दा समूहभित्र नै मतभिन्नताहरू चरम बन्न सक्छन्, जसले गर्दा अप्ठ्यारो आउन सक्छ।
पार्टीभित्रैबाट। यो सरकार बनिसकेपछि धेरैको चासोको विषय चाहिँ यसभन्दा अगाडि कङ्ग्रेस, एमाले, माओवादीले राष्ट्र सञ्चालन गर्दै गर्दाखेरि जुन अस्थिरता, द्वन्द्व, विकास निर्माणका कार्यहरू चाहिँ सुस्त हुने अथवा नहुने जुन कुरा थियो नि, यो सरकार बनिसकेपछि चाहिँ देशले स्थिरता पाउँछ कि पाउँदैन, विकास हुन्छ कि हुँदैन, अथवा यो जो उतार चढावको चाहिँ नेपालमा चरण छ नि त्यो चाहिँ रोकिन्छ कि त्यो जारी नै रहन्छ? यो सरकार
होइन, अब मङ्सिरसम्म त यो जारी नै हुन्छ,
मङ्सिरसम्म जारी नै रहन्छ।
जारी नै हुन्छ। त्यसै मङ्सिरबाट पनि पछाडि यस्तो छ हजुरको के छ भने जस्तो माघको 1 गतेबाट राजा र मन्त्री दुवै वक्र हुन्छन्। राज्यले वक्र भनेको उल्टो उल्टो बाटो लिन खोज्ने हुन्छ, त्यसको विरुद्धमा राज्यका मूल अङ्ग नागरिकहरू अलि अग्रेसिभ हुन सक्छन्। तर विशेषतः चाहिँ यो कालसर्प योगको समय व्यतीत नहुन्जेलसम्मको अवस्था चाहिँ अलिकति बढी अप्ठ्यारो देखिन्छ। मुख्य अघि नै मैले यहाँलाई निवेदन गरिसकेँ, तिनवटा क्षेत्र चाहिँ राज्य सञ्चालनको मुख्य मेरुदण्ड हो। एउटा अर्थ, सुरक्षा, कूटनीति। त्यो तिनटै क्षेत्र चाहिँ असहज छन्, जसले गर्दा अप्ठ्याराहरू आउन सक्छन्। र अब विगतका कुरा गर्दाखेरि अब प्राविधिक हिसाबले हेर्ने हो भने यो वर्षको ग्रह गोचर, गत वर्षको ग्रह गोचर, हामी जो 79देखि जे कुरा गर्दैछौँ र ती समग्रमा त्यही त्यही बाटोमा गइराखेको अवस्था छ अहिले। र अब सुरुवातीमा चन्द्रमा राहुको नक्षत्रमा बस्नु र राहु स्वयं चाहिँ देशको चौथा भावमा गएर बसिराख्नु भनेको चाहिँ सम्बन्धित व्यक्तिको समूहभित्रको कलहको सँगसँगै फेरि सिङ्गो राष्ट्रभित्र पनि आन्तरिक कलह चाहिँ धेरै बढ्न सक्ने हुन्छ, जसले गर्दा अप्ठ्याराहरू निर्माण हुन्छन् हुन सक्छन् भनेर भन्नु पर्यो। तर सबै समाधान गर्नको लागि ग्रहका कुरालाई एकछिन हामीले विस्थापित अथवा एउटा किनारमा राखौँ। सबै व्यवस्थापन गर्नका लागि त के छ भन्दा हिजोको दिनको जस्तो अस्थिरता त लामो समयदेखि हामीले देखेको 62-63देखि नै जब हामीले आमूल परिवर्तनका कुराहरू गऱ्यौँ र त्यस पछाडि अलिकति स्थिर सरकार हुन सक्ने एउटा साङ्केतिक जनमत झनै अहिले जस्तै जस्तै दुई तिहाईको नजिक भनेको नेकपा एमाले र नेकपा माओवादी मिलेर सायद 74मा होला त्यो जब उहाँहरूकोले गडबड नगरेको भए उहाँहरूलाई पूर्ण बहुमत थियो, झनै अहिलेको जस्तो जस्तै नजिक नजिक थियो भने अब अहिले उहाँहरूलाई पनि अब उहाँहरूको त अब भनाइअनुसार त एकल बहुमत छ।
चुनावीको क्रममा। हजुर हजुर।
तर के छ भने हिजो पनि नेकपा एमाले नै भएर त्यहाँ त दुईवटा पार्टी भएर चुनाव लडेको होइन, यो संयुक्त पार्टी भएर लड्यो हो नि त। र जसरी त्यो एउटा विग्रह आयो, त्यो विग्रहको रोग यता पनि नआउला भन्न सकिन्न। त्यसमा सचेत हुनु राम्रो, किनभने अब चुनौतीसँगै अवसरहरू पनि छन्। जस्तो वर्षारम्भको वर्ष लग्नमा दशम भावमा बुध र शुक्र गएर बसेका छन्, जुन एकादशी पनि हो र शुक्र फेरि देशको सप्तम भावको मालिक पनि हो। र अब बढीभन्दा बढी कूटनैतिक क्षेत्रमा र अन्य सुशासनको क्षेत्रमा चाहिँ महिलालाई अग्र पङ्क्तिमा राखेर काम गर्दा चाहिँ बढी सफलता प्राप्त हुन्छ भन्ने कुराहरू यसले बताउँछ। त्यसै गरी वर्ष लग्नको भाग्य भावमा बुध नीच छन् भने शनि त्यहाँ बलवान छन् बृहस्पतिको घरमा, र बृहस्पतिको घरमा शनि पनि छन्, बृहस्पतिको घरमा वर्षारम्भको समयमा मङ्गल पनि छन्। र त्यसले चाहिँ के चाहिँ भन्छ त भने सुरक्षा र राष्ट्रिय सुरक्षा र आन्तरिक सुरक्षा दुईटै बलशाली ग्रहहरू चाहिँ भाग्य भावमा गएर बस्दाखेरि कहिलेकाहीँ चाहिँ के हुन्छ भने सुरक्षा संयन्त्रमाथि आघात पर्न गएको महसुस भएर उनीहरू सक्रिय हुन सक्ने सम्भावनाहरू चाहिँ रहन्छन्। त्यसको व्यवस्थापन गर्न सक्यो भने सत्ता सञ्चालन गर्नेको लागि त्यो यो वर्ष उपयुक्त पनि हुन्छ। तर धेरै ठुलो चुनौतीको सामना गर्नुपर्छ, किनभने दुईटा क्षेत्र अति संवेदनशील क्षेत्र नै वर्षारम्भमा प्रतिकूल परेका छन्, त्यो कूटनैतिक क्षेत्र र सँगसँगै आर्थिक क्षेत्र।
कूटनैतिक र आर्थिक क्षेत्र चाहिँ निकै अप्ठ्यारो सामना गर्नुपर्ने हुन्छ त्यहाँनिर।
हजुर, एकदम धेरै अप्ठ्यारो सामना गर्नुपर्छ। त्यस्तै पर्दाखेरि अर्थतन्त्रकै कारण चाहिँ राज्य निस्तेज बन्न सक्छ, त्यो चाहिँ संवेदनशील हुनुपर्ने विषय पर्छ।
यो अलिकति न्यायको क्षेत्रमा चाहिँ जस्तै देखिने गरी नै यो सरकारले न्याय अनुभूति गर्न सक्ने त्यस्तो अवस्था देखिन्छ कि देखिँदैन? यो सरकार बन्दाखेरि सुरुवातमा जसरी न्याय देला कि भनेर भ्रष्टाचारीहरूलाई अथवा जो जो चाहिने हिजो राज्य सत्तामा थिए सम्पत्ति छानबिन गर्ने भनेर पनि भनेको छ अहिले जीवित रहेका पूर्व प्रधानमन्त्री मन्त्रीहरूका, यसले देखिने गरी नै न्याय निसाफ गर्छ कि त्यो एउटा खालि चर्चाको विषय मात्र रहन्छ यो?
होइन, अब मलाई लाग्दैन त्यति निर्मम भएर गर्न सक्ने अवस्था चाहिँ यो वर्ष बन्दैन। तर अब धर्माधिकारी ग्रह बृहस्पतिको राज्य सञ्चालनभित्र कार्यकारी पूर्ण अधिकार बोकेको सेनापति मङ्गल एकसाथ वर्षारम्भ भएको हुँदा थुप्रै विकृति विसङ्गतिहरूलाई विस्थापित गरेर एउटा सुशासनको सुरुवात गर्न सक्ने तीनटा आधारहरू छन्। एउटा त रौद्रनाम संवत्सर भनेको रौद्र रूप नै विकृति विसङ्गति र गलत प्रवृत्तिलाई निस्तेज गर्ने संवत्सरकै नाम भयो। अर्को बृहस्पति शिक्षा, नीति, नैतिकता र इमान धर्मप्रति प्रतिबद्ध ग्रह भयो भने बृहस्पतिको आधारमा मन्त्री बस्ने भयो, किनभने यिनीहरू आपसमा परस्पर मित्र ग्रह हुन्। अनि अर्को कुरा के छ भने वर्षारम्भको मन्त्री ग्रह मङ्गल चाहिँ के छ त हजुरको भने शनिको नक्षत्रमा छन्। मङ्गल शनिको नक्षत्रमा हुनु भनेको चाहिँ जो चाहिँ नि सुरक्षा संयन्त्रको चाहिँ नि विभाजित मनस्थितिहरू, आन्तरिक र राष्ट्रिय सुरक्षाका बिचमा हुने आन्तरिक विमतिहरू चाहिँ सहकार्य र समायोजनतिर बढी अग्रसर हुने देखिन्छ, जसले गर्दाखेरि विकृति र विसङ्गतिको विरुद्धमा उठ्नलाई बल चाहिँ पुग्छ। तर अब सरकारलाई अब विभिन्न कुराले घेरेको हुनाले कति आँट गर्न सक्छ भन्ने कुरा चाहिँ उसमा निर्भर रह्यो। अवसर नभएको होइन, ठुलो चुनौतीको सामना गर्नुपर्छ। स्थिति मानिसहरू धेरैभन्दा धेरै असहिष्णु भएर आक्रामक बन्छन्, स्थिति निर्मम बन्न पर्ने अवस्था पनि आउन सक्ने हुन्छ। त्यो स्थितिको सामना गर्न सकेको खण्डमा देशले लगभग लगभग 79ले आवाज उठायो, 80ले केहीलाई लेभल लगाउने काम गर्यो, 81ले केहीलाई त कारवाही नै गर्ने काम गर्यो, 82ले त कोलाहलै गर्यो,
कोलाहलै गर्यो, बढाल्यो।
बढार्यो नै भन्नुपर्छ। अब 83 व्यवस्थापनको वर्ष हो।
हजुर।
83 84 दुइटै अहिले कति उपयुक्त हुन्छ। यो दुइटै वर्ष चाहिँ असहज वर्ष हो नेपालको लागि, तर फेरि पनि स्वर्णिमको आरम्भ गर्ने समय पनि हो। त्यस्तो क्रममा थुप्रै चाहिँ मै हुँ भन्नेहरू ठेकान लाग्न सक्ने, लगाउन सक्ने ग्रह गोचर छन्। उहाँले लगाउनु भयो भने उहाँ नै एउटा राष्ट्रिय हिरो बन्न सक्नुहुन्छ, नभए अर्को हिरो जन्मिहाल्छ, त्यसमा चाहिँ विमति छैन।
अब यो 2083 सालको विक्रम सम्वतको विस्तृतमा कुराकानी गरौँ। यो 2083 साल चाहिँ खास गरी अलिकति हामीले विस्तृतमा कुराकानी गर्दा नेपालको लागि यो उन्नतिको वर्ष, स्थिरताको वर्ष अथवा चाहिँ यो एउटा अविस्मरणीय वर्ष, कहीँ न कहीँ 82 साल भदौ 23 र 24 गते जुन खालको घटना घट्यो त्यस्तै खालको अर्को घटना घट्न सक्ने अथवा समग्र पक्षबाट हेर्दाखेरि यो राष्ट्रको निमित्त कति सकारात्मक त्यस्तो कुनै घटना घट्न सक्छ कि सक्दैन?
अब यो चाहिँ अलि उनी हो हजुरको चाहिँ अब शिवको रौद्र रूप हो। संहार रूपमा अगाडि बढ्दाखेरि अब संहारका अवस्थामा त फेरि केही अप्ठ्याराहरू आउन सक्ने हुन्छन् र त्यो कालसर्पयोगको मतलब पनि उतार चढाव हो। त्यसले अप्रिय घटना निम्त्याउन सक्ने सम्भावनाहरू त प्रशस्तै रहन्छन्, तर जे हुन्छ त्यो राम्रोको लागि हुन्छ, नराम्रोको लागि चाहिँ हुँदैन भन्नुपर्छ। मङ्गल भनेको चाहिँ के छ भने चोरी चकारी, लुटपाट, अराजकता, आगजनी, हत्या हिंसामा अग्रसर हुने नै ग्रह हो। त्यसमा फेरि राहु वक्र चलेका छन्।
हजुर हजुर।
अनि अर्को चाहिँ के हुन्छ हजुरको भने श्रावण 15 पछि फेरि उही पोहोरकै स्थितिमा शनि पोहोर साउन 11 मा वक्र भएका थिए, अहिले चाहिँ 15 गते वक्र हुन्छन्। अनि शनि मीन राशिमा वक्र चल्दाखेरि चाहिँ कहिलेकाहीँ के हुन्छ भने राज्य विकृति र विसङ्गतिलाई अँगाल्न खोज्ने, त्यसको विद्रोहमा मान्छेहरू विद्रोह गर्न अग्रसर हुने एउटा त्यो पक्ष भयो। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भने माघको 1 गतेबाट मङ्गल वक्र हुन्छन्, त्यति बेला बृहस्पति पनि वक्र चलिरहेका हुन्छन्। अनि यस वर्षको राजा मन्त्री दुवै वक्र हुने र अनि फेरि ती दुवै वक्र भइरहँदाखेरि यिनीहरू देशको महत्त्वपूर्ण स्थानका मालिक हुन्। जस्तो मङ्गल देशको राशिकै स्वामी भए, बृहस्पति दोस्रो र पाँचौँको मालिक भयो। बौद्धिक वर्गदेखि लिएर राज्य सञ्चालकहरू दिग्भ्रमित बनाइदिन सक्छ वक्र ग्रहले, उल्टो कामतिर अग्रसर भएर अथवा उल्टो बोलीमा अग्रसर भएर चैत 13 गतेसम्म त्यहाँ एउटा अर्को द्वन्द्व निर्माण हुन सक्छ, जसले त्यो थेग्नलाई सरकारलाई अलिकति गाह्रो हुने अवस्था त्यो पनि हो। यसरी हेर्दाखेरि उल्टो ग्रहहरूमा त्यो चाल बुझेर त्यसको व्यवस्थापन गरेर अगाडि बढ्दा त्यो सानोतिनो हुनसक्छ, नभए ठुलै हुनसक्छ।
हजुर।
फेरि अर्को एउटा चाहिँ जनाक्रोश चाहिँ यो वर्ष पनि कहीँ न कहीँ निस्किन खोज्छ र राज्यले कति सम्बोधन गर्न सक्छ र कति उत्तेजित हुन्छ अथवा कति संयमित हुन्छ।
त्यसलाई राज्यले चाहिँ हजुर अप्ठ्यारो छ, राज्यले त्यसलाई निस्तेज पारेर पनि लान सक्छ अथवा रौद्र रूप भएको हुनाले त्यसले उग्र रूप पनि लिन सक्छ, त्यसको अर्थ।
अप्ठ्यारो चाहिँ छ नै छ। त्यो रौद्र रूप मात्रै भएन, जस्तै मैले अघि भने नि राजा र मन्त्री वर्षका दुवै ग्रह चाहिँ त्यति बेला वक्र हुन्छन्, जसका कारणले त्यहाँ चाहिँ बुद्धिजीवीहरूलाई उल्टो बुद्धि लाग्ने अनि उक्साउने, राज्य सञ्चालकहरूलाई, राज्य सञ्चालक पनि ती कुराहरू पत्याउन अग्रसर हुने अवस्थाहरू आउन सक्छ, जसले गर्दाखेरि त्यो हानि चाहिँ फेरि राज्य सञ्चालकलाई र देशप्रति नकारात्मक क्रियाकलाप गर्नेलाई हो राज्यलाई चाहिँ अथवा सिङ्गो देशलाई चाहिँ फेरि त्यसबाट पनि आउने परिणाम चाहिँ सकारात्मक नै भएर आउने हो।
हजुर। यो वर्ष विशेषतः 2083 जो भोलिबाट सुरुवात हुँदैछ, यो वर्ष चाहिँ खास गरी एउटा अर्थको क्षेत्रमा भयो, त्यसपछि परराष्ट्र नीतिको क्षेत्रमा तपाईँले जो भन्नुभयो नि, परराष्ट्र नीतिको क्षेत्रमा भन्दाखेरि अहिले जसरी नेपालमा अमेरिकनहरू सक्रिय छन्, एसपिपी स्टेट पार्टनरसिप प्रोग्राम, उनीहरूले चाहिँ नेपाललाई एउटा सैन्य बेस क्याम्प स्थल नै निर्माणको लागि भित्री तयारी गरिरहेका कुराहरू सञ्चार माध्यममा आएका छन्। खास गरी त्यो कोणबाट हेर्दाखेरि कति च्यालेन्ज छ यो सरकारलाई र अमेरिकनहरूले त्यो बाटोमा जाँदाखेरि चाहिँ यहाँ सफल हुन्छन् कि हुँदैनन्, अथवा त्यो कोणबाट कति गाह्रो अप्ठ्यारो छ?
यो नेपालको अहितमा काम गर्नेहरू, नेपालले दुःख पाएको दिनहरू थुप्रै होलान्, नेपालको अहितमा साँच्चै अहितमा काम गर्नेहरू कि त उनीहरूले आफूलाई परिमार्जन गरेर नेपालको हितमा अग्रसर भएर टिकेका छन् कि त पतन भएका छन्। त्यसले गर्दाखेरि मलाई त्यस्तो लाग्दैन यसलाई चाहिँ कुनै एउटा रणभूमि क्रीडास्थल बनाउन सम्भव हुन्छ भन्ने मलाई लाग्दैन। किनभने त्यो हामीसँग भन्दा समस्या यस वर्षको ग्रह गोचरले एकातिर कूटनैतिक क्षेत्रमा आन्तरिक रूपमा दुवैतिरबाट संयमित हुनुपर्ने बाध्यात्मक अवस्था उत्तरतिर छ। अब भारत चाहिँ अब भुटान लगायतका जतिहरू देश छन् यिनीहरू पनि आफ्नै समस्याहरू बल्झिन सक्ने, नेपालमा गलत क्रियाकलापहरू गर्दाखेरि आफ्नै समस्या बल्झिन सक्ने डरले पनि उनीहरू नेपालको हितमा उभिन बाध्य हुन्छन्। यो दुई थरीले नेपालको हितमा उभिसकेपछि फेरि तेस्रो शक्ति यी दुई थरीलाई नै निस्तेज गरेर अग्रसर बन्न सक्दैन मलाई जहाँसम्म लाग्छ। अर्को के छ भने अहिले शक्तिको रूपमा दौडिरहेको बेलायत अहिलेको वर्ष नेपालको लागि नकारात्मक बन्न सक्दैन र रसिया पूर्ण रूपमा सकारात्मक बन्छ। यी सम्पूर्ण आधारले गर्दाखेरि त्यस्तो खालको गतिविधि जो कोहीले गर्न खोज्यो अथवा आफ्नो स्वार्थले नेपालमाथि धावा बोल्ने अथवा नेपाल र नेपालीलाई दुःख दिने प्रयत्न गर्यो कथम कदाचित भने उनीहरू स्वयंको नै बर्बादी हो। नेपालको चाहिँ अवस्था त्यस्तो गर्न सक्ने अवस्थामा नेपाल पुग्दैन। कारण के के छन् त भन्दा यस वर्ष हामीसँग जम्मा 9वटा ग्रह हुन्छन्। 9वटा ग्रहमध्ये दुईटा ग्रह केतुको नक्षत्रमा छन्, दुईटा ग्रह राहुको नक्षत्रमा छन्। त्यो चन्द्रमा हो र राहु स्वयं। राहु आफ्नै नक्षत्रमा हुनु आफैमा खराब कुरा भएन। कुम्भको राहुलाई, राहुको घरको शनिलाई शनिवत भनिएको छ अनि शनि आफ्नै नक्षत्रमा छन्। त्यसै गरी बुध शनिकै नक्षत्रमा छन् र मङ्गल पनि शनिका नक्षत्रमा छन्। स्वयं बृहस्पति आफै चाहिँ के छ त हजुरको भने आफ्नै नक्षत्रमा छन् भन्दाखेरि चाहिँ आफ्नोपन चाहिँ जोगाउनको लागि कसै न कसैले दिलो ज्यानले आफूलाई अगाडि उभ्याउँछ। अब भएका मान्छे हिरो बन्ने भए अर्को हिरो जन्माउने उहाँहरूको सत्ता सञ्चालन निर्भर पर्छ, देश बनाउने हिरो अगाडि बढ्छ।
अलिकति यो ज्योतिष विज्ञानको आधारमा हामीले हेर्दाखेरि यो ग्रह गोचरहरू जसरी चाहिने समय परिस्थिति अनुसार निर्माण हुँदै जान्छन् नि, यो परिस्थितिलाई तपाईँले हेर्दाखेरि चाहिँ अहिले कतिपयको बाहिरी रूपमा चर्चा पनि छ र यो बालेन नेतृत्वको सरकारले संविधान संशोधन गर्ने भनेर भनेको छ। अब त्यो संविधान संशोधनभित्र कतिपयले चर्चा गरिरहेका छन्, त्यहाँभित्र एउटा पात्र छ, कार्ड छ भन्ने कुरा छ। त्यहाँ चाहिँ खास गरी राष्ट्रपतिको ठाउँमा राजा ल्याउन सक्छन् है, त्यो दक्षिणको शक्तिले पनि, त्यसपछि अमेरिकन शक्तिहरूले पनि चाहेको छ, त्यो एउटा त्यहाँ रणनीतिक भित्र एउटा चाहिँ खेल छ भन्ने भित्री रूपमा चर्चा छ। तपाईँले ज्योतिषीय दृष्टिकोणबाट हेर्दा राजाको अवस्था चाहिँ कस्तो छ नेपालभित्र खास?
राजाभन्दा पनि यहाँनिर एउटा कुरा, तर यसखेर के छ भने एउटा एकताको एउटा मियो चाहिँ यो देशले यो समय खोजेको। अब कारण के के छन् भन्दा जस्तो शनि यस वर्षको राजा शनिका नक्षत्रमा छन्। शनि भनेको एउटा लामो दूरी कायम गर्ने ग्रह हो, जसले एक चक्कर लगाउँदाखेरि हजुरको चाहिँ 30 वर्ष बित्छ।
अनि अर्कोतिर चाहिँ हजुरको के छ भने अब अर्थतन्त्रको अधिपति पनि शनिकै नक्षत्रमा छन् र स्वयं शनि पनि शनिश्चरकै नक्षत्रमा छन्। स्थायित्व एकताको घनीभूत प्रयास चाहिँ यस वर्ष हुन्छ। त्यसमा चाहिँ अब कोही न कोही स्थायी शक्ति निर्माण हुने सम्भावना चाहिँ यो वर्ष बढी देखिन्छ। अनि अर्को कुरा के छ भने अब यहाँले भने त यो हामीले पहिले कुरा गरिसकेका हो, विभिन्न स्वार्थबाट उभिएकाहरू नै पनि नेपाली स्वार्थप्रति अहिले एक भएर उभिने उनीहरूको बाध्यात्मक अवस्था आउँछ त हामीले हिजै भनेको कुराहरू हुन्। त्यसमा चाहिँ के छ भने एकल विजय कसैको पनि प्राप्त नहुने अवस्था विविध कारणहरू छन्। यस वर्षको ग्रह गोचर मात्रै नभएर नेपालको इतिहास, नेपालको धर्म संस्कृति र नेपालको भूबनावट र नेपालको एउटा आफ्नै मौलिकताले पनि अन्तिम बिन्दुमा गइसकेपछि नेपालकै हितमा चाहेर नचाहेर बाध्यात्मक परिस्थितिमा काम गर्नुपर्ने अवस्थाहरू चाहिँ अरूलाई आउँछ। तर यो वर्ष त्यो सम्भावना बढी छ, यो वर्ष नै बढी छ।
यही वर्ष नै।
जस्तो 2082मा जे कुरा गऱ्यौँ त्यसले एउटा काम के गर्यो भने तपाईँको चाहिँ त्यो छेक्नेहरू त्यो चाहिँ नि अब सङ्गठनात्मक रूपमा हामीले ठानेका छौँ, हामीले छेक्छौँ भन्नेहरू नै पनि पलभरमा जसरी बहिर्गमन भए, त्यसले गर्दाखेरि अब जनचाहना अनुरूप यदि जनताले चाहेको जनचाहना अनुरूप देशले चाहेको देशको प्रगति उन्नति र समृद्धिको मार्ग कोर्ने वातावरण निर्माण हुने वर्ष हो, भत्काउने 82 हो। र 82कै अन्त्यसम्ममा हामीले कुरा गरिरहँदा शक्ति निर्माण हुन्छ भन्ने कुरा गरेको हो। अब त्यो शक्ति निर्माण भइसकेको छ र ग्रहले त्यो अवसर वर्तमान सम्माननीय प्रधानमन्त्री बालेन शाहजीलाई दिएको छ। यदि उहाँले ती कुराहरू गर्नुभएको खण्डमा उहाँ एउटा स्वर्ण अक्षर लिखित एउटा ऐतिहासिक व्यक्ति बन्नुहुन्छ, नभए ग्रहले पर्खिन्न, फेरि अरू कसैको उदय हुन्छ।
अब राजाको सन्दर्भ र एउटा स्थायी शक्ति, एकताको शक्ति भनेर तपाईँले जुन कुराकानी गर्नुभयो, जस्तै संविधान संशोधन गरेर राष्ट्रपतिको ठाउँमा राजालाई अथवा राज संस्थाले ल्याउँदाखेरि त्यो ग्रहको आधारमा चाहिँ स्थिरता त्यसले दिन्छ कि दिँदैन, अथवा फेरि त्यहाँ त विभिन्न शक्तिहरूको खेल हुन्छ। कतिपयले चाहिँ भनिरहेका छन्, खास गरी राजा भन्दा पनि, राजा ज्ञानेन्द्र भन्दा पनि उनका नातिलाई ल्याउन खोजिएको छ। त्यो नेपालको एकता स्थिरता भन्दा पनि उनीहरूको स्वार्थको निमित्त त्यो खण्डबाट, त्यो कोणबाट राज संस्था संविधान संशोधन गरेर ल्याइयो भने त्यसले स्थिरता दिन्छ कि दिँदैन त?
अनि स्त्रीय त 2 वर्ष त त्यति सहज वातावरण बन्ने त राजा महाराजा जसको उपस्थितिमा पनि म देख्दिनँ, तर बाटो चाहिँ त्यो लिन्छ।
बाटो चाहिँ यसले लिन्छ।
किनभने हजुरको चाहिँ यो ग्रह गोचरले के भनिराख्यो भने एउटा आमूल परिवर्तन सहितको नयाँ गन्तव्य निर्धारण गर्ने वर्ष 82 हो। त्यसको कार्यान्वयन नगरिकन कोही पनि पदासीन भएर रहनै सक्दैन, किनभने त्यो सुरुवात भइसक्यो। तब हिजो अब हामी कुरा गरिरहने बेला कति मान्छेको हाँसो हुन्थ्यो नि त। अब चाहिँ के अरे दुईवटा ठुला पार्टीहरू मिलिरहेका छन्, यहाँ कसरी चाहिँ अब अगाडि हुन्छ भन्ने कुरा भइरहँदा त आखिर ग्रहले चाहेपछि त हुँदो रहेछ नि त, भयो नि त।
ग्रहले चाहँदाखेरि चाहिँ अब एक खालको भाष्य त थियो नि त, किनभने कङ्ग्रेस एमालेको विशेष गरी स्थानीय तहमा त्यत्रो बलियो सङ्गठनहरू थियो। 35-40 वर्षदेखि उनीहरूले जसरी सङ्गठन निर्माण गरेका थिए र अर्को वैकल्पिक शक्ति कोही पनि देखिँदैन थियो फेरि बाहिर।
त्यही त
त्यस हिसाबले हेर्दाखेरि अर्को विकल्प हुन नै सक्दैन, गए पनि यही सरकार ढल्छ, त्यसपछि अर्को आउँछ, थप त्यसमा केही हुँदैन नै भन्ने थियो।
हो,
तर ग्रहले चाहेको खण्डमा चाहिँ के के हुँदो रहेछ भन्ने कुरो त देखियो त्यहाँनिर।
त्यही त। त्यहाँनिर के थिएन र उनीहरूसँग? के थिएन भन्दा उनीहरूसँग सङ्गठन थियो, उनीहरूसँग गणपूरक सङ्ख्या पनि थियो, सुरक्षा संयन्त्र पनि थियो।
हजुर।
अझ भनिरहनु पर्दा सायद त्यो कति न्यायोचित हुन्छ भन्नु पर्दाखेरि न्यायालय समेत पनि कतै न कतै उहाँहरूप्रति सहानुभूति दिने खालको थियो। त त्यस केहीले पनि थेगेन नि त, कुराले चाहेपछि थेगिँदो रहेछ।
अब यो नेपालको सन्दर्भमा नि तपाईँ एउटा ज्योतिषशास्त्री पनि ज्योतिष विज्ञानमा बढी हजुरको दखल छ, त्यो सँगसँगै एउटा साधक पनि हो तपाईँ र बारम्बार हाम्रो टेलिभिजनमा तपाईँले भन्दै आइरहनु भएको छ त्यो साङ्केतिक रूपमा अब ग्रहले यसरी चाहिने पाइला चाल्यो, यसरी अगाडि बढ्यो, अब त्यो वारपारको चरण पनि हो, त्यो सँगसँगै एउटा न्यायको निमित्त अगाडि बढिसक्यो, कोही न कोही व्यक्ति आउँछ त्यसले नेपाललाई एउटा चाहिने गन्तव्यमा लैजान्छ, स्थिरतामा लैजान्छ भनेर जो कुरा भन्दै आइरहनु भएको थियो नि, कतिपय जानकारहरूले साधकहरूले कल्कीको उदयको कुरा गर्छन् नि, यहाँनिर नयाँ राजाको कुरो गर्छन् नि, त्यस्तो केही छ तपाईँको?
मलाई त्यस्तो लाग्दैन। कल्कीको उदयको कुरा गर्ने बेलामा त अब हामी ज्योतिषीय मान्छे हो, जस्तै 4,32,000 वर्ष कलिको 5126 वर्ष गइरहेको छ। अहिले चाहिँ नि अब कल्की अवतार त कलिको अन्त्यमा आउने हो। तर कुरा के चाहिँ हो, मैले अघि यहाँलाई अघि निवेदन गरेँ, धर्माधिकारी राजा र धर्मको प्रयोगकर्ता मङ्गल सेनापति नै राज्यारोहणमा बसेको र विशेष गरेर प्रभावशाली शनि र बृहस्पति हुँदाखेरि स्थिरता र स्थायित्व र शक्ति निर्भर बन्ने र सत्यले, अध्यात्मले अथवा चाहिँ नि अन्तश्चेतनाबाट राष्ट्र र धर्म, धर्म भन्ने बित्तिकै फेरि कुनै यो धर्म ऊ धर्म होइन, पहिलो धर्म त मानव धर्म हो, त्यसपछि राष्ट्रिय धर्म हो।
हजुर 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 हजुर।
त्यो जो कोहीले पनि अब राष्ट्रहितको काम गर्न सक्छ र त्यस्ता खालका राष्ट्रप्रति प्रतिबद्ध मान्छेहरू अग्रसर बन्दै जाने युग त सुरु भइसकेको छ। अब आनाकानी गर्ने, छलछाममा राष्ट्रवादी देखाएको, राष्ट्रभक्ति देखाएको, धर्मभक्ति देखाएका होइन, सच्चा रूपमा राष्ट्रभक्ति गरेका र सच्चा रूपमा परम्परागत वैदिक सनातनप्रति प्रतिबद्ध रहेकाहरूलाई अब कसैले रोक्न सक्दैन, अगाडि बढ्छन्। त्यसभित्र चाहिँ नि एकताको प्रतीकको रूपमा जो कोही हुन सक्छ र जसले गर्दाखेरि एउटा नवयुग निर्माण गर्छ। त्यो निर्माणको सुरुवात भइसक्यो। कार्यान्वयन गर्नलाई अलिकति उतार चढावको वर्ष 83-84 हो, त्यसले अन्त्यमा कार्यान्वयन गरेरै छोड्छ।
कतिपय जानकारहरूले, अध्ययनकर्ताहरूले चाहिँ कलियुगको समय सकिसक्यो, अब फेरि सत्ययुग त्रेतायुग सुरुवात भइसक्यो, यहाँनिर यो एउटा ठुलो परिवर्तन उथलपुथलको बिन्दु हो, समय हो, त्यो आइसक्यो भन्छ नि मानिसहरूले। यो अहिले देखिएको त यिनीहरू स्थिर होइनन् अथवा यिनीहरू स्थायी शक्ति होइनन्, योबाट नेपाल चल्न सक्दैन। नेपालको आफ्नो सभ्यता छ, संस्कृति छ, जुन जगमा नेपाल उभिएको छ त्यसले मात्र नेपालको चाहिने सङ्कटलाई टार्न सक्छ अथवा त्यसले मात्र एउटा चाहिने स्थायी समाधान दिन सक्छ। अहिले चलिरहेको यो व्यवस्था संरचना, जे मानिसहरू जे राजनीतिक सिद्धान्त बोकेर अगाडि बढिरहेका छन्, यसले त नेपालको स्थिरता पनि दिन सक्दैन, अर्को कुरो यसले नेपाल सञ्चालन गर्नै सक्दैन भन्छन् नि त।
होइन, मैले अघि यहाँलाई अघि नै निवेदन गरिसकेँ नि त, यसले गर्न सक्छ सक्दैन भन्दा पनि ती पक्षमा आधारित भएर मैले अघि भने नि त,
यसको आयु चाहिँ कति भन्न खोजेको मैले, अथवा यसरी नै जान्छ नेपाल, यही गणतन्त्र, यस्तै खालका मानिसहरू बालेन गए फेरि अर्को
होइन अब आमूल परिवर्तन, अब त्यो तन्त्र कुन भन्ने चाहिँ अब त्यस्तै नाम रूप रङ्ग रहला, तर यस वर्षको कुराको आमूल परिवर्तनमा लान्छ। त्यसभित्र संशोधन गर्लान्, पुनर्लेखन गर्लान्, नयाँ बाटोमा जान ग्रहले बाध्य बनाउँछ, ग्रहले बाध्य बनाएपछि जसले पनि गर्नुपर्ने हुन्छ।
चल्न चाहिँ यही संविधान, यही व्यवस्था।
होइन, अब यो भन्दा नि अब यो यथास्थितिमा त चल्दैन।
हजुर,
अब यसलाई आमूल परिवर्तनबाट जनचाहना सहितको एउटा विश्वमै स्वाभिमानतापूर्वक उभिनलाई सक्षम देश निर्माण गर्ने रेखाङ्कन चाहिँ हुन्छ।
ती बालेन पनि हुन सक्छन् अथवा
त्यो त उहाँलाई जतिको मौका, उहाँलाई जतिको त कसैले प्राप्त गरेकै छैन। उहाँको जन्मकुण्डली खासै प्रत्यक्ष थाहा छैन, तर उहाँले पनि हिजोकै जस्तो यहाँ हुँदै गर्छ, चल्दै गर्छ। अब मलाई कसले के गर्छ भन्नुभयो भने त्यो त इतिहासले पनि बताएको छ, ग्रहले पनि त्यही भन्छ, फेरि फ्यालेर अर्को ल्याइहाल्छ। मलाई लाग्छ त्यो हामी त्यतातिर नजाउँ, त्यो लाभ उहाँलाई प्राप्त होस्, नेपालीले सुख उन्नति गरून्, उहाँकै नेतृत्वमा भएको सरकारले गरोस्। किनभने त्यो नेपालको इतिहासमा नै जनअनुमोदित र एउटा असङ्गठनात्मक रूपमै त्यत्रो शक्ति आर्जन भएको इतिहासकै पहिलो होला यो।
उहाँलाई ठुलो अवसर पनि छ, त्यो सँगसँगै ठुलो चुनौती पनि छ।
चुनौती त अवसरभन्दा 10 गुणा बढी छ।
यो परिस्थितिमा मैले सोध्न खोजेको हजुरलाई, यदि मानौ बालेन सरकार, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार असफल भएको खण्डमा यदि भयो भने त्यस्तो अवस्थामा फेरि यही नियति दोहोरिन्छ, फेरि चुनाव हुने अथवा अर्को पार्टी आउने, यो चरण बाँकी छ कि छैन भन्न खोजेको।
होइन, अब उहाँहरू असफल हुने छैन छैन छैन। अब उहाँलाई असफल हुने छुटै छैन। जे जे सफल हुनलाई जे जे हदगण्डा अपनाउनुपर्छ उहाँले सबै अपनाएर अगाडि जाने हो। यदि उहाँ असफल हुनुभयो भने त्यसपछि अब दैविक आधार र ज्योतिषीय आधारमा वर्तमान अवस्थामा नेपाल असफल राष्ट्र बन्नै सक्दैन। नसकिसकेपछि अनि कसै न कसैले त्यसलाई नेतृत्व गर्छ र अनि अर्को अब त्यो चाहिँ फेरि अब शून्यताबाट नवीन रूपमा जान्छ। तर त्यहाँसम्म पुग्दा ठुलै क्षति हुनसक्छ। अब क्षति हुने ठाउँ छैन। यो मौका बालेनजीलाई मिलेको छ, उहाँले नै गर्नुपर्छ। जनताको मत पनि उहाँलाई गर्न दिएको हो, उहाँसँग गर्ने क्षमता पनि उहाँले छ भन्नुभएको छ। सबैले त्यही विश्वास गरेका छन्। त्यो विश्वासलाई उहाँले कायम गर्नुपर्छ, नभए देश चाहिँ अघि बढ्छ, अब रोकेर रोकिन्न।
ज्योतिष विज्ञानले चाहिँ वास्तवमा के भन्छ भन्ने सन्दर्भमा, जस्तै मानौ न बालेन नेतृत्वको सरकार सफल होस् भन्ने हाम्रो कामना हो। इनकेस देशको परिस्थिति रासोपाभित्रै पनि आन्तरिक पनि उनीहरूको समस्या छ, त्यसपछि बाह्य रूपमा पनि त्यतिकै चुनौती छ। यस्तो परिस्थितिमा चाहिँ यो सरकार असफल भयो भने फेरि तिनै कङ्ग्रेस, एमाले पुनरावृत्ति हुने, नेपाली कम्युनिस्ट, त्यसको सम्भावना चाहिँ कति हो?
त्यो त छैन, त्यो त होइन।
अब सकियो, उनीहरूको सकियो अवधि।
उनीहरूको राजनीतिमा कुनै एउटा व्यक्तिको राजनीति इतिहास सक्यो भन्दा उमेरले सकेला, कसैको सकेला, फेरि त्यो त पुनरुक्ति हुन्छ। तर कुरा के छ भने यथास्थितिमा हिजोकै अवस्थामा उहाँहरूको साम्राज्य असम्भव छ। राष्ट्रहितमै आफूलाई परिवर्तन गरेर आउँदाखेरि राजनीति फेरि असम्भव के हुन्छ र? त्यो त एउटा कुरा हो, हामीले मान्नु होइन।
उहाँहरूले बोकेको जुन
उहाँहरूको भन्दा नि हामीले पहिलेदेखि भन्दै आयो नि, जो अस्तिका दिनमा पनि हामीले पटक पटक के भनिराखेको हो भने पूर्ण रूपमा भनाइमा होइन, गराइमा राष्ट्रप्रति समर्पित भएन भने सबैले विस्थापित हुनुपर्छ भन्दै आयो र विस्थापित उहाँहरू हुनुभयो। अझ पनि उहाँहरू चेत्नुहुन्न र आफ्नै प्रवृत्तिमा हामी फेरि पुनरुक्ति छ हाम्रो भन्ने सोच भयो भने उहाँहरू शून्यतामा पुग्ने हो, देश अघि बढ्ने हो।
ए भनेपछि यसलाई यसरी बुझौँ हामीले, जुनसुकै पार्टी, जुनसुकै दल, जो मानिस आए पनि राष्ट्रको हित विपरीत गर्छ भने ती सबै बढालिँदै जान्छन्, त्यसले ग्रहले चाहिँ सफा गर्दै लान्छ।
अब ग्रहले चाहिँ के गर्यो भने अब नेपाललाई संसारमा उदाहरणीय बनाएर उभ्याउने बाटोतिर गइसक्यो। किनभने नेपालमा जो जो शक्तिले जुन जुन प्रकारले नकारात्मक राख्दै गए, विभिन्न प्रकारले उनीहरू क्षतिग्रस्त हुँदै गए। नेपाल सामान्य हिसाबले हेर्दा क्षतिग्रस्त होला, तर सजाय, दैविक सजायबाट अरू नै कमजोर बन्दै गएको अवस्था छ र नेपाल शक्तिशाली बन्ने अवस्थामा उभिएको छ। त्यो जस कसले लिने भन्ने कुरा चाहिँ अब जसको भाग्यमा छ उसले लिने हो। सार्वजनिक भएको कुण्डली अनुसार बालेनलाई निर्विकल्प होइन मौका छ। उहाँको जन्मकुण्डली सार्वजनिक भएकोमा उहाँले व्यवस्थापन गर्न चाहेको खण्डमा कठिनभन्दा कठिन सामताको सामना गर्दै अगाडि बढ्ने उहाँलाई पनि अवसर छ। उहाँले अब आत्तिनु भयो भने फेरि कसै न कसैले नेपाल अघि बढाउने काम चाहिँ गर्छ।
हजुर, अब यो वर्ष राशिफलको हिसाबले सबैभन्दा राम्रो राशि चाहिँ, उपयुक्त राशि कुन कुन राशिको रहेको छ त्यसको बारेमा र खास गरी राशिकै सन्दर्भमा फेरि यसलाई अलिकति प्रष्ट दृष्टिकोणले पनि भनौँ। जस्तै राशि नामअनुसारको राशि, जन्मकुण्डलीको आधारमा राशिहरू छुट्याइएका हुन्छन्, तर राशि यस वर्ष राम्रो राशिले राम्रो भनिरहेको हुन्छ तर त्यति हुँदैन। त्यो राशिलाई कति आधार मान्ने र कुन राशिको चाहिँ सबभन्दा उपयुक्त छ?
यस्तो हो, हजुरको राशि नै सबै होइन ज्योतिषमा। जस्तो अब अहिले चर्चामा सम्मानित प्रधानमन्त्रीज्यू बालेन शाहको वृक्ष राशि भन्ने आइरहेछ, तर अब त्यहाँ त 57-58 करोड वृक्ष राशि होला नि त।
त्यसमा पनि फेरि नक्षत्रहरू पनि तिनवटा हुन्छन् एउटा राशिमा।
हजुर हजुर।
जस्तो एउटा चाहिँ नि हजुरको के हुन्छ भने कृतिका नक्षत्रको 3 चरण हुन्छ, सूर्यको नक्षत्र 3 चरण हुन्छ, चन्द्रमाको नक्षत्रको 4 चरण हुन्छ, 7 चरण हुन्छ, अनि मङ्गल नक्षत्रको 2 चरण हुन्छ र 9 चरणबाट एउटा राशि बन्छ। 9 चरण 9वटा भागहरू, 9वटा टुक्राहरूबाट भन्दाखेरि चाहिँ नि अब अर्को त मान्छेको जन्मको कुरा भयो, जन्मका आधारमा बसेको ग्रहका अवस्थाहरू भए। तर वर्षभरिको कुरा गर्ने बेलामा त्यो वर्षका केही कुराहरू चाहिँ जन्मकुण्डली बलियो हुनेहरूको हुबहु मिल्छ, नहुनेहरूको पनि त्यो वर्ष चाहिँ अलि फरक चाहिँ ग्रहले फरक ग्रहको अवस्था हुन्छ भने त्यहाँ फरक फलहरू प्राप्त हुन्छन्। तर त्यो बढीमा 25 देखि 30% मात्रै हो।
ए।
उसको समग्र भविष्य त हजुरको चाहिँ जो व्यक्ति हो त्यो जन्मले निर्धारण गर्ने हो। जो जुन समयमा जन्मिया हुन्छ त्यही समय अनुसार नै उसले आफूले भोग्ने भोगाइ हो। जस्तो हो हामीले लहरै औँला गर्ने भने नि अब सङ्ख्यात्मक रूपमा हामीले देशका चाहिँ नि चर्चित मान्छेहरू बढी मकर राशिका देखाएका छौँ। जस्तै पृथ्वीनारायण शाह मकर राशिको हुनुभयो, जस्तै पूर्व सम्मानित प्रधानमन्त्री शेरबहादुर देउवाजी मकर राशिको हुनुभयो, त्यसै गरी खड्गप्रसाद ओलीज्यू पूर्व प्रधानमन्त्री उहाँ पनि मकर राशिको हुनुभयो र खिलराज रेग्मी उहाँ पनि मकर राशिको हुनुभयो।
हजुर हजुर।
भन्दाखेरि अन्य अन्य कर्मचारीहरूमा पनि यसो हेर्दा प्रभावशाली भएका, चर्चामा आएका, चर्चित भएका मान्छेहरू नै हुन्छन् प्राय मकर राशिका मान्छेहरू। तर अब त्यो त्यति छैन त 58 करोडभित्र 4 जना मात्रै किन त फेरि भन्ने कुरा त्यहाँनिर आउँछ।
त्यो चाहिँ जन्म कुण्डलीले।
जन्म कुण्डलीको आधारमा नै हुने हो। अनि वर्षको हिसाबमा चाहिँ के छ भने हाम्रो वर्षमा कस्ता कस्ता ग्रह चल्छन्, के के भइरहेछ र कहाँ कहाँ भने तिनवटा ग्रहलाई विशेष ध्यान दिइन्छ।
हजुर हजुर।
अरू ग्रहहरू त हजुरको मङ्गल 1 देखि 1.5 महिनाभित्र एउटा राशि परिवर्तन गर्छन्, अनि बुध शुक्र सूर्यले एक एक महिनामा नै प्राय घर परिवर्तन गर्छन्, अरू सूर्यको वरिपरि नै हुन्छन्। अनि लामो दूरी कायम गर्ने ग्रह भनेको शनि, बृहस्पति र राहु हो। तिनलाई मुख्य आधार मानेर हामी कुरा गर्छौँ। त्यसरी कुरा गर्दाखेरि कुन राशि राम्रो भन्यो भने निर्विकल्प निर्विवाद सबैतिर सबै मार्ग खुला भएको राशि वृष राशि हो। त्यसलाई पनि कर्मचारी र राजनीतिज्ञहरूको लागि मकरको राहु आउँदाखेरि, कुम्भको राहु हुँदाखेरि केही असहजता त बन्छ, तर पनि राम्रोमा पर्छ। किनभने बृहस्पति वर्षभरि नै दोस्रो र तेस्रोको हिसाबमा रहन्छन् अनि शनि वर्षभरि नै एकादश भावमा रहन्छन्। भन्दाखेरि के छ भने धन भयो, धर्म भयो, अनि हजुरको चाहिँ नि हड्डी बलियो भयो, छाती बलियो भयो भनेपछि त्यो मान्छेलाई राम्रो भयो। अब आंशिक रूपमा राम्रै मिश्रित भयो भने राम्रै राम्रै चलेका राशिहरू कन्या पनि हो, तुला पनि हो, अनि हजुरको यिनै नै मुख्य राशिहरू पर्छन्। अब बिचबिचमा बृहस्पति कहिले वक्र मार्ग हुन्छन् र राहु मङ्सिरमा गएर सर्छन्। त्यसरी हेर्दाखेरि सर्दा पनि अहिले हाल बस्दा पनि निर्विवाद र निर्विकल्प वर्षभरि नै बढी राम्रो चल्ने चाहिँ वृक्ष राशि नै हो। र अब सबै राशिहरूको अब त्यो आंशिक रूपमा अब फरक फरक भए पनि आफ्नो हिसाबले हेर्दाखेरि जस्तो शनि दशम भयो मिथुन राशिको लागि पनि राजनीति नोकरी बाहेक अन्य क्षेत्रलाई त्यो सकारात्मक रहन्छ। अनि बृहस्पति अहिले दोस्रो भावमा जान्छ, तेस्रो भावमा जान्छ, मिथुन राशि पनि राम्रोमै पर्छ। अनि त्यसै गरी हजुरको मेष राशिको सुरुवाती राम्रो हुन्छ, फेरि बिचमा कार्तिक 12 देखि माघसम्म फेरि पञ्चम बृहस्पति जान्छ, त्यहाँ राम्रो हुन्छ, प्राय मिश्रित फल छ। अनि अब वृषको वर्षभरि नै राम्रो भयो। अनि मिथुनलाई त्यही अब सुरुवाती जेठको 18सम्म अलिकति प्रतिकूल रह्यो। जेठ 18 पछिको समय लगभग वर्षभरि नै नोकरी र राजनीति बाहेक अन्य क्षेत्रमा सकारात्मक रह्यो। कर्कटलाई अब सुरुवाती त एकदमै अप्ठ्यारो हुन्छ, 12औँमा रहेका हुन्छन्, तर अब जेठ 18 पछि राशिमा आएको बृहस्पतिले चिन्ता बढाए पनि दृष्टिको अनुकूल राम्रो परेको हुनाले त्यो वर्ष अरू सकारात्मकै रहन्छ। सिंह राशिलाई अढाई शनिको प्रभाव छ एकातिर, अनि अर्कोतिर गएर चाहिँ हजुरको अब बृहस्पति 12औँमा हुन्छन्। अब 12औँ र राशि दुवैको बृहस्पति प्रतिकूल रहन्छन्। र अब राम्रो र राम्रोलाई छुट्याउँदाखेरि धेरै राम्रो वृक्ष राशि छन् भने धेरै नराम्रो सिंह राशि हो भनेर भन्नुपर्ने हुन्छ। अनि कन्या राशिको अब बृहस्पति एकादश स्थानमा जान्छन्। केही समय कार्तिक 9 देखि माघ 12 सम्म 12औं बृहस्पति आउँदाखेरि अलिकति खर्चिलो यात्राहरू, अलिकति विवादहरू बढ्न सक्ने बाहेक अन्य समय कन्या राशिको लागि राम्रो रहन्छ। तुला राशिको सुरुवाती राम्रै हुन्छ, किनभने भाग्यस्थानमा बृहस्पति छन्, छैटा शनि छ, फेरि बिचमा पनि राम्रो रहन्छ कार्तिक 9 देखि कार्तिक 12 देखि माघ 9 सम्म। अन्य समय चाहिँ अलिकति खर्च र विवाद, शत्रु वृद्धि भन्छ। त्यसै गरी अब वृश्चिक राशिको हिसाबले हेर्ने हो भने यो वर्ष समग्रमा राम्रो नै हुन्छ। सुरुवातीमा आठौँ बृहस्पतिले अर्थलाई र स्वास्थ्यलाई हानि पुर्याएर अलिकति मन विचलन बनाए पनि जेठको 19 देखि बृहस्पति भाग्य भावमा जान्छन्, शनि पञ्चम भावमा ठिकै छन्, मङ्सिरपछि राहु तेस्रो भावमा आउँछन्। त्यसले गर्दा वृश्चिक राशि पनि राम्रै राशिमा पर्छ यो वर्ष। अनि धनुराशि अर्को एउटा प्रतिकूल राशि हो, जसको बृहस्पति आठौँ जान्छन्। सुरुवाती अलिकति सकारात्मक रहे पनि आठौँ जान्छन्, फेरि शनि चौथा हुन्छ, अढैया शनि, आन्तरिक कलहहरू आदि, मित्रहरूबाट धोका, सवारी साधन धोकाहरू भनिन्छ भने बिचमा कार्तिक 12 देखि माघ 9 सम्म भाग्य भावमा जाने बृहस्पतिले चाहिँ अलिकति सकारात्मक फल दिन्छ। अब मकर राशिको अब छैटा बृहस्पति छ, सुरुमा शत्रु वृद्धि भनेर भन्छ, अनि केतु नै आठौँमा गएर बसेको, द्वितीय स्थानमा राहु गएर बसेको छ। आफ्ना कुराहरूले सकारात्मकलाई पनि नकारात्मक तरिकाले बुझ्छ भन्ने भयो। अर्को फेरि राशिमा राहु आउँछ, त्यसले चाहिँ नि यो मुटु मस्तिष्कमा पीडा दिन सक्छ भन्ने भयो। बृहस्पति केन्द्रमा त्यति शुभ मानिन्न, बिचमा जेठको 18 देखि कार्तिकको 12 गतेसम्म सप्तम भावमा र माघ 9 पछाडि सप्तम भावमा रहने बृहस्पतिको सकारात्मक फल रहे पनि वर्षभरिलाई जोड्दाखेरि खासै दौडधुप पर्याप्त हुने, फुर्सद नहुने, उपलब्धि कम हुने वर्षमा पर्छ। कुम्भ राशिको वर्ष खासै राम्रो पर्दैन, किनभने सुरुको समय पञ्चम बृहस्पतिको अनुकूल प्रभावबाट केही लाभहरू देखिन्छन्, तर त्यसपछि जेठ 18 पछि बृहस्पति छैटा जान्छन्, शत्रु वृद्धि भन्छ। राहु राशिमा हुँदाखेरि अब मुटु मस्तिष्कमा पीडा हुन्छ भन्ने भयो। द्वितीय स्थानको शनि हुँदाखेरि चाहिँ अब धननाश र विवादहरू हुने भन्ने भयो। त्यसले गर्दाखेरि कुम्भ राशिको लागि पनि यो वर्ष खासै त्यस्तो बिना राम्रो देखिँदैन। र मीन राशिको चाहिँ समग्रमा राम्रै वर्ष पर्छ, तैपनि बिचमा कार्तिक 12 देखि माघ 9 सम्मको बृहस्पतिको अवस्था, सुरुवाती बृहस्पतिको अवस्था अनि हालको राहुको अवस्थाले हेर्दाखेरि अलिकति खर्च विवादहरू भए पनि सकारात्मक रूपमा आगामी जेठ 19बाट बृहस्पतिले पञ्चम भावमा प्रवेश गर्ने र मङ्सिरको 19 पछाडि राहुले एकादश भावमा प्रवेश गर्ने हुँदा तुलनात्मक रूपमा 82 भन्दा 83 मीन राशिलाई चाहिँ राम्रो हुन्छ भन्ने संक्षिप्त फल हो। तर यहाँ के छ हजुरको भने यसलाई त टुक्रा टुक्रा के लाएर हामी यति छोटो समयमा यति हामीले अहिले समग्र गरेका कुराकानीले एउटा राशिलाई भन्नुपर्ने हुन्छ, नम्बर 1।
हजुर हजुर।
नम्बर 2 भनेको मान्छेको भविष्य भन्ने चिज चाहिँ उसको जिन्दगीमा उसले गर्ने काम कुन समय कस्तो भन्ने चाहिँ जन्मकालीन दशा, अन्तर्दशा र त्यस बेलाको जन्म कुण्डलीले नै निर्धारण गर्छ। त्यसले गर्दा यो संक्षिप्त हो भनेर हामीले बुझ्दा हुन्छ।
अन्त्यमा गुरुदेव, यो आम दर्शकहरूको जिज्ञासाको विषय पनि छ। जस्तै राहु केतु शनिको प्रभाव हुँदाखेरि चाहिँ अप्ठ्यारा दिनहरू मानिसले भोगिरहेका हुन्छन् नि, जस्तै हामी दशा लागेको भनेर भन्छौँ, त्यसमा सम्पत्तिको क्षति, शारीरिक रूपमा क्षति, त्यसपछि मानसिक तनाव, यी यावत विषयहरू हुन्छन् नि। राहु केतु र शनिको प्रभावको कारणले गर्दा त्यसलाई हटाउन सक्ने अथवा त्यो अवस्थामा अलिकति सहज बाटो खोल्न सक्ने र त्यो आउनै नदिनको निमित्त गर्नुपर्ने केही पूर्व कार्यहरू त्यस्तो छन् कि, अथवा यो उसको जन्म कुण्डलीमा आएको हुनाले त्यो उसले भोग्नै पर्छ, त्यसको प्रभावलाई कम गर्नको निमित्त कुनै त्यस्तो उपाय पनि छ? यो के कारणले आउँछ यो?
अब शनि राहु केतुको चाहिँ विशेष तिनीहरूको समाधानको विधिहरू चाहिँ भैरव उपासना, शिव उपासना नै विशेष मानिएको छ। आफ्नै हिसाबले उनीहरूको नाम अनुसारको पूजा जप तप आराधना गर्नु भने चाहिँ के हो भने तपाईँको चाहिँ अब कतिपय हामी कथाहरू पनि पाउँछौँ अथवा चाहिँ कुनै एउटा अत्यन्तै क्रोधित भएर आइरहेको कुनै मान्छेलाई हामीले राम्रा कुरा गऱ्यौँ अथवा राम्रो चिजहरू उसलाई मनपर्ने चिजहरू दियौँ अथवा प्रार्थना गऱ्यौँ भने त्यो चाहिँ बढीभन्दा बढी क्रोधित भइरहेको बेलामा पनि त शान्त हुन सक्ने भयो।
ग्रह ठ्याक्कै हटाउने भन्ने कुरा त असम्भव हुन्छ। तर पानी पर्छ त्यो त असम्भव छ रोक्न, तर पानी पर्दाखेरि हामी त्यसको पानी प्रतिरोधात्मक वस्तु छाता अथवा अर्को हामी रेनकोट आदि जे भन्छौँ तीहरू प्रयोग गर्न सकिने चाहिँ नि विधान र पद्धति हो।
हजुर हजुर
तर नेपालको पृष्ठभूमिलाई हेर्दाखेरि चाहिँ यो वास्तवमा चाहिँ नि विभिन्न कालखण्डमा हामी आक्रमित र पराधीन भयौँ। यो पूर्ण रूपमा शैव भूमि हो र जहाँ शैवको उत्पत्ति हुन्छ त्यहाँ शाक्त स्वतः स्फूर्त निस्किन्छ।
हजुर।
जहाँ शाक्त हुन्छ त्यहाँ शक्ति र शान्ति दुईटै चिजहरू हुन्छ। र जुन कुरा नेपालको ऐतिहासिक मौलिकतामाथि एक खालको हस्तक्षेप भयो, जस्तो हामीले व्यापक रूपमा चाहिँ नि हामीले चाहिँ भारतवर्षमा गीताको कुरा गरेको पाउँछौँ नि, हामी विभिन्न ठाउँमा विभिन्न लगानी गरेको छ नि, किनभने त्यहाँनिर गीताले सबैलाई सजिलो बनाइदिएको छ। गीताको माध्यमबाट जो कोहीलाई पनि के छ भने त्यो एउटा सैद्धान्तिक पक्ष चाहिँ ठिक छ है भन्ने वातावरण बनाइदिएको छ। तर हामी साह्रै कमजोर भयौँ इतिहासदेखि, हामी सत्यमा आधारित भयौँ, हामीले चलखेल गर्न जानेनौँ। हामीले जुन शैव परम्पराहरू थियो, जुन प्राकृतिक रूपमा हामी जुन प्रकृतिप्रति पूर्ण रूपमा समर्पित थियौँ, हामी विचलन भयौँ। हामीले व्याख्या गर्नुपर्ने थियो शिव र शक्तिको धेरैभन्दा धेरै। यसो मतलब हामीले कृष्ण मान्नुहुन्न, विष्णु मान्नुहुन्न आदि कुरा गरेको होइन, ती आफ्ना ठाउँमा होलान्, तर कुन क्षेत्रमा जस्तो चाहिँ नि हजुरको साह्रो बाँसघारीमै बस्न जाने हो नि त, त्यति एउटा पन्छीले बराबर पनि हामीले चाहिँ विवेक प्रयोग गर्न सकेनौँ। र हामी कुन कालखण्डमा गएर हाम्रो सांस्कृतिक पक्ष शून्यतामा जान्छ, त्यो अत्यन्तै डरलाग्दो विषय हो। हामीले धर्म त एउटा युगले एउटा एउटा धर्म निर्माण गर्छ, तर मूल हाम्रो स्वरूप, हाम्रो शक्ति, हाम्रो आधार भनेको के हो भने सांस्कृतिक पक्ष हो। हाम्रो भिन्न सांस्कृतिक पक्ष के त अब त्यसो भए त्यहाँ महत्त्वपूर्ण कुरा छ। यहाँ कसैको ख्याल गएको छैन या त्यो मान्छेहरूलाई त्योतिर चाहिँ आकर्षित हुनलाई नै बाटो बन्द गरिएको छ। जबकि यो हिमालय खण्ड भनेको पूर्ण रूपमा शिवको वास र स्कन्द पुराणदेखि हाम्रा घर घरमा पढिने स्वस्थानीसम्मको कथाले हिमालले जन्माएकी पार्वती अथवा शक्ति भन्छ। र भलै त्यो कथा होस्, तर हाम्रो सांस्कृतिक पक्ष त त्यही हो नि त। हाम्रो स्वतन्त्र सांस्कृतिक पक्ष के हो त? वैष्णव परम्परा हो त। त्यो आफैमा ठिक होला, तर मान्ने त दाई पनि त बाउ सरह हुन्छ, तर बाउको थान आमाको थान दाई र भाउजू समान स्थानमा त हुन सक्दैनन् नि।
हजुर हजुर
त्यसकारण तर स्थानमा त स्थानको हिसाबले त सर्वश्रेष्ठ त पिताजी नै होला नि।
महत्त्व सबैको छ, तर स्थानको हिसाबले त्यसको भूमिका फरक छ। हजुर हजुर।
सृष्टिको निर्माताको हिसाबले, नामको निर्माताको हिसाबले, महादेव भन्नेको हिसाबले, निष्पक्ष, निष्कलङ्कित, निर्लोभ भएको हिसाबले, अनि लिङ्ग फरक लिङ्ग, न स्त्री न पुरुष लिङ्ग भएको हिसाबले र हिमाल खण्डको हिसाबले हामीले त्यो पक्षलाई चाहिँ किन भुलिरहेका छौँ? जस्तो हजुर सञ्चार माध्यमका मान्छेहरूले चाहिँ विशेष गरेर यो शिवत्व शैव पक्षलाई आज अपरिहार्य र अनिवार्य भइसकेको छ, हामीले खोताल्नुपर्छ। त्यसले गर्दाखेरि मात्रै हामी हाम्रो पन र हाम्रो पक्षलाई हामी बलियो बनाउन सक्छौँ। र त्यो कसै न कसैले गर्नु छ, मौका अहिले नै हो, गर्नुपर्छ। त्यो नगरे पनि आफै प्रकट हुन्छ, विभिन्न रूपमा प्रकट हुन्छन्। र हामी कुरा गर्दैथ्यौँ शनिको, राहुको र केतुको, यी सबैको व्यवस्थापन चाहिँ कसले गर्न सक्छन् त भन्दा शिवजीको अनि एउटा संहार रूप जस्तो भैरव, भैरवको प्रतीक भैरवी, यस्ता खालका साधनाहरू, यस्ता खालका पूजाहरू, यस्ता खालका विधिहरू अपनाउँदाखेरि चाहिँ तिनीहरू कि त सकारात्मक भएर ऊर्जा दिन्छन् कि चाहिँ निस्तेज हुन्छन्।
केतुको।
त्यो चाहिँ गर्न सक्यो भने राम्रो हुन्छ।
त्यो गर्यो भने चाहिँ सङ्कट आउँदैन जीवनमा, अथवा सङ्कट आए पनि त्यसलाई कसरी सामना गर्ने भन्ने।
कम आउँछ। जस्तो के हुन्छ भने विधिलाई बुझेर हामी छाता ओढेर हिँड्यौँ भने चिसो त आउँछ नि हामीलाई, तर भिजेर हाम्रो मुटु नै चाहिँ हान्दैन नि।
हजुर हजुर हजुर
भने हजुरको आयु नै सिद्धिएको छ भने जीवन पुनर्वृत्ति चाहिँ त्यो ठुलोभन्दा ठुलो सङ्घर्ष र साधनाको कुरा भयो। तर आउने समस्यालाई हजुरले करोडौँको क्षतिलाई लाखमा, लाखको क्षतिलाई हजारमा, हजारकोलाई सयमा, अनि टाउको भाँच्ने ठाउँमा औँलाको टाउको, गोडाको औँलाको टाउको भाँचिएर टुटेर टाउको जोग्यो भने त जोग्यो नि त हो। यी चाहिँ के भने त्यसका शक्ति दुष्परिणामहरू चाहिँ न्यून चाहिँ पक्कै हुन्छन्। मेरो अनुभवले चाहिँ हुन्छ भन्छ। म आफू अनुभवकै आधारमा कुरा गर्छु, पढेर भन्दा नि मैले त्यो अनुभूति, अनुभव प्लस अनुभूति गरिरहेको छु, गर्दा हुन्छ।
हजुर हजुर। हस् गुरुदेव, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय, महत्त्वपूर्ण विचार र यो नयाँ वर्षको पूर्व सन्ध्यामा समय दिनुभयो, विचार प्रस्तुत गरिदिनु भयो। फेरि पनि नयाँ वर्ष 2083 सालको हजुरलाई धेरै धेरै शुभकामना, धेरै धेरै धन्यवाद।
हजुरलाई पनि, हजुर लगायत हजुरको सम्पूर्ण हिमाल अनलाइन टेलिभिजन परिवार र सम्पूर्ण दर्शकहरूमा मेरो विनम्र अनुरोध, सुख समृद्धि, खुसी, आनन्द र सफलता, शान्ति र पारिवारिक सुखदेखि लिएर राष्ट्र राष्ट्रियताको र सम्पूर्ण विश्वमा रहने नेपालीहरूले नेपाललाई माया गरिदिनुहोस्। जहाँ बसे पनि तपाईँको शरीरले बोकेको रगत, मासु र विचार नेपालको माटोबाट उत्पत्ति भएको र यहाँहरू सबैलाई यही शुभकामना साथसाथै याचना पनि छ, देशले माया खोजेको छ, माया गरिदिनुहोस् र हजुर लगायत सम्पूर्णलाई हजुर मार्फत नव वर्ष 2000 विक्रम सम्वत 2083 को यो पूर्व अवस्थामा शुभकामना टक्राउन चाहन्छु। यो मौका दिनुभएकोमा हजुरलाई धन्यवाद पनि दिन चाहन्छु।